बिस्मिल्लाह। प्रश्न यो हो कि सृष्टिहरूमध्ये सबभन्दा पहिलो सृष्टि र व्यक्ति को हो? को हो? यसको उत्तर हो कि मानव जाति अर्थात् मानिसहरूमध्ये सबभन्दा पहिलो व्यक्ति जसको सृष्टि अल्लाहले गर्नुभयो उहाँ चाहिँ आदम अलैहिस्सलाम हुन् र अरू अन्य वस्तुहरूमध्ये सबभन्दा पहिलो सृष्टि जसको अल्लाहले गर्नुभयो उहाँ चाहिँ के हो? कलम हो। भन्नाले मानिसहरूमध्ये आदम र वस्तुहरूमध्ये कलमलाई अल्लाहले सृष्टि गर्नुभयो। यसको प्रमाण जस्तो कि अल्लाहले भन्नुभयो, इज काल रब्बुक लिल मलाइकति इन्नी खालिकुन बशरम मिन तीन, कि जब तपाईको अल्लाह रबले फरिस्ताहरूलाई भन्नुभयो कि इन्नी खालिक बशरा, कि म एउटा मानव जाति जुन आगोबाट के अरे जुन माटोबाट मैले एउटा सृष्टिको सिर्जना गर्नेछु, एउटा सृष्टिको सिर्जना म गर्नेछु भन्नाले सबभन्दा पहिलो अल्लाहले आदम अलैहिस्सलामको सिर्जना गर्नुभयो माटोबाट। भन्नाले मानिसहरूमध्ये सबभन्दा पहिलो सृष्टिहरूमध्ये आदम अलैहिस्सलाम हुन्। र अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको हदीस कि इन्न अव्वल मा खलक़ल्लाहु अल कलम, यो हदीस चाहिँ अबू दाऊद, तिर्मिजी सबैमा छ र यो हदीस सही हो कि अल्लाहले भन्नुभयो, नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि सबभन्दा पहिलो जुन कुरालाई अल्लाहले, जुन वस्तुलाई अल्लाहले सृष्टि गर्नुभयो, बनाउनु भयो, त्यो चाहिँ कलम हो, त्यो चाहिँ कलम हो। भन्नाले मानिसहरूमध्ये सबभन्दा पहिलो व्यक्ति जसको सृष्टि अल्लाहले गर्नुभयो आदम हुन् र वस्तुहरूमध्ये सबभन्दा पहिलो कुरो जसको सृष्टि अल्लाहले गर्नुभयो त्यो चाहिँ कलम हो।